So much. सम्पूर्ण ग्रेट सर ग्रेट म्यामहरूलाई सरी नै भन्न चाहन्छु, किनकि मेरो नेटको एकदम प्रब्लम भइरहन्छ नै यता, जस एउटा नेट सबैजनाले चलाइरहेको हुन्छ, त्यसैले एकदम स्लो हुन्छ, त्यही कारण हो। र सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हाम्रो एकदम हामीलाई यस संसारमा एउटा चमत्कारी जडीबुटीको पुरा एजेन्ट, मूल एजेन्ट लिएर नारा लाएर हिँड्नको लागि एकदम गुड एन्ड बेस्ट प्लेटफर्मको सिस्टम ल्याइदिनु भएको छ हाम्रो सिओई दातुक डाक्टर लिम सेजिन, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि उहाँलाई हामीले जति नै धन्यवाद दिए नि उहाँलाई धन्यवादको कमी नै हुन्छ, किनकि उहाँको सङ्घर्ष मेहनतले नै हामी सबै नेपालीलाई जस नेपाली मात्र नभएर विश्वभरि छरिएर रहनुभएको देश विदेश धेरै अब 200 प्लस कन्ट्रीहरूलाई चाहिँ अब एउटै छातामुनि राखेर चाहिँ एउटै सिस्टममा हिँड्नको लागि सबैजनालाई एउटै फ्यामिली बनाएर जस हामी पूर्व पश्चिम मेची महाकाली सम्पूर्ण ग्रेट सर ग्रेट म्याम आम जनतालाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ जस अब एउटा छातामुनि राखेर बिजनेस गर्ने एउटा अपर्च्युनिटी दिनुभएको छ, बिजनेस पार्टनर बनाइदिनु भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज खासै त्यति धेरै बोल्ने र त्यस्तो जस धेरै मेरो कुनै तयारी त खासै थिएन, भए पनि मैले जानेसम्म मैले बुझेसम्म केही कुराहरू मोटिभेसनल टाइप, प्रायः म मोटिभेसनल टाइपकै भनेको हुन्छ, त्यसैले मोटिभेसनल टाइपले नै हजुरहरूको माझ केही कुरा मैले बुझेको कुरा चाहिँ हजुरहरूको माझ सेयरिङ गर्न चाहन्छु। र साथसाथै हरेक कुरामा नै हामी सबै कुरालाई अब निहालेर हेर्नुपर्ने बुझ्नुपर्ने हुन्छन्, त्यसैले अन्त म त भर्खर अब सिक्दैछु, भर्खर बुझ्ने क्रममा नै छ, त्यसैले सम्पूर्ण ग्रेट सर ग्रेट म्यामहरूबाट नै मैले हरेक नलेजहरू एचिभ गर्दैछु, हरेक नलेजहरू ग्रेट सरहरू ग्रेट म्यामहरूबाट नै पाइरहेको छ। त्यसैले सम्पूर्ण ग्रेट सर ग्रेट म्यामलाई thank you so much भन्न चाहन्छु। र अब मैले बुझेअनुसारले चाहिँ अब डिएक्सन भनेर अब रातारात हामीले अब आज गरेको छ भोलि नै राम्रो बेस्ट हुन्छ भन्ने छैन, किनकि जुन कुरालाई चाहिँ हतार गरेर हामीले एचिभ गर्न सकिन्छ त्यो चाहिँ धेरै टिकाउ हुँदैन। त्यसैले हामी सम्पूर्ण जति नै न्यू साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने अब फर्स्ट अफ अलमा त हामीले मेन कुरो बुझ्नुपर्ने, सिस्टम बुझ्नुपर्ने हुन्छ। र अब एउटा ब्रान्च चेन्ज गरेर त्यो ब्रान्चलाई नै अब फर्स्ट अफ अलमा त अब हामीले योभन्दा अगाडि डिएक्सन पाउनुभन्दा अगाडि त म सम्पूर्ण भर्खर न्यू जोइनिङ भएकोहरूले अब सबैजनालाई कसले चाहिँ के थाहा थियो र सबैजनाले एउटा टुथपेस्ट सबहरू सबै अन्य ब्रान्चको युज गरिरहेको थियो, तर त्यो ब्रान्चको त समथिङ म आफै पनि भन्छु कि एक डोकोभन्दा बढी त हामीले साबुन युज गरे होला, टुथपेस्ट युज गरे होला, तर त्यो बाबत त हामीले खै केही पाएन। बट डिएक्सनको हामीले टाइममै बुझेको भए, टाइममै बुझेर डिएक्सनको साबुनले मात्र नुहाए नि, त्यो टुथपेस्ट मात्र लाएर पनि हाम्रो एकदम ग्रेट सर ग्रेट म्यामहरू हुनुहुन्छ, उहाँहरूले नि एउटा सङ्घर्ष एउटा धैर्य गर्न सक्नुभएको छ, त्यसैले त उहाँहरूले पनि केही एचिभमेन्ट पाइसक्नु भएको छ। त्यसैले हामी पनि अब भर्खर जोइनिङ भएको छ, अब के हो कसो हो आत्तालिएर हुँदैन कि यसमा चाहिँ अब आत्तिने भन्दा पनि अब ड्रम एउटा ठुलो ड्रममा पनि एकैचोटि हरङरङ पानी खन्याउँदा त अब त्यो पानी त कतिखेर सुकिन्छ त्यो थाहा हुँदैन, तर बरु त्यो ड्रममा थोपा थोपा एक एक थोपा मात्र पानी चुहे पनि त्यो थोपा थोपा मिलेर नै ड्रम भर्न सकिन्छ नि त। त्यसैले हामी चाहिँ डिएक्सनमा चाहिँ अब एकैचोटि हाम फाल्ने भन्दा पनि बुझेर अब प्रोडक्ट नलेज नबुझिकन अरूलाई सेयरिङ गर्यो भने त आफूलाई नै थाहा हुँदैन। अब एउटा स्याम्पूको बारेमा नै साथीहरूलाई भनौँ न, आफूले युज गरेको छैन भने त त्यसको लागि भन्न नै एकदम अकमकिन्छ। त्यसैले फर्स्ट अफ अलमा चाहिँ अरूको लागि भन्दा पनि आफ्नो लागि गर्नुपर्ने हुन्छ। जस डिएक्सनबाट चाहिँ एउटा आफूले जुन नलेज एचिभ गर्न सकेको छ, प्रोडक्ट नलेज कसरी चाहिँ आफूले एचिभ गर्न सकेको छ त्यो चाहिँ अरूलाई सेयर गर्ने हो। बट हामीले नै युज गरेन भने त हामीले कसैलाई भन्न सकिँदैन पनि, अरूबाट हामीले केही गर्न सकिँदैन पनि। त्यसैले फर्स्ट अफ अलमा चाहिँ आफू हेल्थी बन्ने, आफूमा के कुराको अभाव छ त्यो कुरालाई चाहिँ हामीले एकदम फोकस दिएर अब हेल्थ, आफू मेन कुरा त हामीलाई हेल्थ नै चाहिएको हुन्छ। यदि हाम्रो शरीर नै जस राम्रो छैन भने त त्यो धन सम्पत्ति जति कमाइ नै हामीलाई हुने केही होइन। फर्स्ट अफ अलमा त हाम्रो हेल्थलाई नै हामीले जस फोकस गर्नुपर्ने हुन्छ। यदि आफ्नो हेल्थ हामीले खाएर नै आफ्नो हेल्थ राम्रो हुन्छ भने त देख्नेले पनि त फलाना त यस्तो थियो, अहिले त यस्तो भएछ आहा भन्ने होस् न त, छि भन्ने नहोस् कि। किनकि डिएक्सनमा अब सबै मान्छेहरूले एउटा अहम भावना, कुनै मान्छेले अब अहम भावना बोकेर म छिटै एचिभ गर्छु, पोस्ट एचिभ गर्छु भन्ने हुन्छ। तर डिएक्सनमा हामीले अब पोस्ट एचिभ गर्नु मात्र ठुलो कुरा होइन कि, किनकि पोस्ट भनेको हामीले धैर्य गरेर एनी how एक न एक दिन त हामीले त्यो पोस्ट पाइहाल्छ नि। बट हामीले चाहिँ टिमवर्क गर्नु पर्यो, हामीले प्रोडक्ट नलेज एकदम उ गर्नु पर्यो। आफूले फर्स्टमा युज गरेर त्यसको प्रोडक्ट हामीले पाइसकेपछि मात्र साथीहरूले नै सेयर गर्दै जस अब एउटा बिलिभ पनि भइन्छ। बट आफूले नै युज नगरिकन अरूलाई सेयर गर्दा चाहिँ भन्ने बेला पनि आफू अकमगिन्छ, अरूलाई नै भन्न सकिँदैन। अनि अरूले नै अब के कस्तो हुन्छ त, यसमा बेनिफिट के छ भनेर भन्ने बेलामा आफूले पाएको छैन भने त अरूलाई सेयर पनि हामीले गर्न सकिँदैन नै। त्यसैले म चाहिँ सम्पूर्ण अब न्यू डिस्ट्रिब्युटर भर्खर बन्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने, फर्स्ट अफ अलमा चाहिँ हामीले जस डिएक्सन गर्नको लागि, डिएक्सनको लागि बोल्नको लागि चाहिँ प्रोडक्ट आफैले नै युज गर्नुपर्छ। हामीले प्रोडक्ट जब हामीले युज गरिन्छ तब प्रोडक्ट आफै बोलिन्छ कि, त्यसपछि त ओहो मैले यसको बारेमा के भन्ने भन्ने त्यो सोच्नै हुँदैन कि, किनकि आफूले खाइसकेको छ, त्यसको नलेज हामीले पाइसकेको छ, त्यसैले सम्पूर्णले भन्न सकिन्छ नै। त्यसैले हामी चाहिँ डिएक्सन गर्न आत्तालिएर अब ओहो मैले यति उयो गरेको थियो, अब कहिले चाहिँ म यस्तो हुने हो, फलानाले त एसटी बनिसकेछ, एसआर बनिसकेको रहेछ, म कहिले हुने हो भन्ने त्यस्तो भन्दा पनि मैले टिमवर्क कसरी गर्ने हो, मैले प्रोडक्टको बेनिफिट कसरी पाउने हो, प्रोडक्ट नलेज कसरी एचिभ गर्ने हो भनेर हामी सबै मेन कुरा त हामीले बुझ्नुपर्ने, कम्पनी प्रोफाइल पनि हामीले बुझ्नुपर्ने नै हुन्छ, मार्केटिङ प्लान अनि प्रोडक्ट नलेज हामीले बुझ्नुपर्ने नै हुन्छ। त्यसैले सकेसम्म चाहिँ हामी सबैजनाले अब एकैचोटि बिजनेसपट्टि लाग्ने भन्दा पनि आफ्नो हेल्थपट्टि हेर्ने हो। हाम्रो हेल्थ भयो भने त एनी how wealth त कमाउन सकिहाल्छ नै। यदि हेल्थ नै राम्रो छैन भने त वेल्थ कमाउने त चान्स नै छैन। बट वेल्थ कमाइसकेपछि त एक न एक दिन अभियसली भइहाल्छ नि त, ह्याप्पिनेस प्लस फ्रिडम पनि हामी पक्कै भइन्छ होला नै। त्यसैले हामीले जस मेन भनेको चाहिँ आफ्नो हेल्थलाई र फर्स्टमा चाहिँ आफूलाई नै उयो गर्नुपर्छ। त्यसैले आफू बचे पो अरूलाई पनि हामीले माया गर्न सकिन्छ, बट आफू नै छैन भने त अरूलाई कसरी चाहिँ गर्न सकिन्छ। त्यसैले हामी अहिले म कहाँ छु, कसरी के गर्दैछु, फर्स्टमा त आफूले आफैलाई सोच्नुपर्ने हुन्छ। त्यसैले हामीमा चाहिँ अब निरन्तरता चाहिँ हुनैपर्छ। एउटा खोलाको पानीले पनि त एउटा टुक टुक चुहेको पानीले पनि जस ढुङ्गा खियाउँछ नि त, त्यो एउटा निरन्तरताको कारणले पनि हुन्छ नि त। त्यस्तै हामी पनि डिएक्सनमा आज आयो, एक महिना चाहिँ मजाले रटेर फेरि निदायो भने त फेरि हामीले पाउन सकिँदैन। त्यसैले हामीले एउटा निरन्तरता चाहिँ हुनुपर्छ। त्यसमा निरन्तरता हामीले गर्न सकेन भने पक्कै पनि डिएक्सनबाट राम्रो एचिभमेन्ट, जस नलेज पनि एचिभमेन्ट गर्न सकिँदैन, आफूले सोचेको पनि गर्न सकिँदैन। स्ट्रगल फर्स्ट अफ अलमा हामीले स्ट्रगल गर्नुपर्ने नै हुन्छ। पहिला जुनसुकै सेक्टरमा गएर जुनसुकै जब या अन्य बिजनेस व्यवसाय नै खोले पनि हामीले जस अब फर्स्टमा त स्ट्रगल बिना त पक्कै पनि केही गर्न सकिँदैन। त्यसैले सबैजनाले स्ट्रगल एक दुई वर्ष त पक्कै गर्नु नै पर्छ यसमा। बट अब एकैचोटि म एकैचोटि यो प्याकेज किन्छु, प्याकेजबाट नै म पैसा कमाउँछु नि, त्यो चाहिँ एउटा अहम भावना हुन्छ, त्यो धेरै समय टिक्दैन। त्यसैले हामीलाई अब डक्टर लिम सेजेनले कस्तो राम्रो सिस्टम बनाइदिनु भएको छ, पुस्ता पुस्तालाई हुने सिस्टम बनाइदिनु भएको छ। त्यसैले हामीले नि धैर्य धारणा गरेर जस अब प्रोडक्ट नलेज अनि आफ्नो टिमलाई पनि राम्रोसँग बुझाएर, हाम्रो अघि सरले भन्नुभएको थियो एसएसटी एएसटी सोमप्रसाद घिमिरे सरले, अब बोल्नेको पिठो नै बिक्छ, नबोल्नेको चामल नै बिक्दैन। अब यसमा चाहिँ सकेसम्म आफू नै खाने अरूलाई नै खानको लागि अब अनुरोध गर्ने, यस्तो रहेछ भनेर अब प्रोडक्ट नलेजहरू सेयरिङ गरिदिने, अनि साथीहरूलाई नै अब राम्रोसँग अब कति नेगेटिभ हुन्छ मान्छेहरू। एमएलएम बिजनेस भन्न साथै, नेटवर्किङ बिजनेस भन्न साथै अन्य कम्पनीसँग तुलना गरेर कति नेगेटिभ हुन्छ मान्छे। डिएक्सएन जस मैले पनि धेरै सर मिस म्यामहरू भेटिरहेको छ, डायमन्ड बनेर पनि उहाँहरू एकदम नेगेटिभ भएर जस डिएक्सएनलाई छाडेर अन्य एमएलतिर लागेर जस त्यसमा चाहिँ अब एउटा मनी गेम हुन्छ, त्यो मनी गेममा गइसकेपछि अनि डिएक्सएनको प्रोडक्ट त यस्तो हुन्छ उस्तो हुन्छ, बट त्यस्तो होइन कि जुन चिज अमृत छ नि त, त्यो अमृत मान्छेले चाहिँ सबैले त्यो डायमन्ड एचिभ गर्न सकिँदैन कि। हामीले डायमन्ड एचिभ गर्ने भनेको थोरैले मात्र हुन्छ कि धेरैजनाले डायमन्ड एचिभ गर्ने भनेको त्यो डुप्लिकेट त पक्कै पनि पाउँछ नै, तर ओरिजिनल डायमन्ड पाउनको लागि चाहिँ स्ट्रगल गर्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ, एक न एक दिन अभियसली हामीले पाइन्छ नै। त्यसैले सम्पूर्ण अब ग्रेट सर ग्रेट म्याम अनि हाम्रो जति नै न्यू डिस्ट्रिब्युटरहरू हुनुहुन्छ सम्पूर्णले चाहिँ अब म के भन्न चाहन्छु भने अब वेटिङ गर्न सक्नुपर्छ र स्ट्रगल पनि साथसाथै स्ट्रगल गर्न सक्नुपर्छ। अहिले हामी जुनसुकै सेक्टरमा जब गरिरहनु भएको छ, हाम्रो एकदम ग्रेट सरहरू म्यामहरू हुनुहुन्छ, उहाँ जस विदेशमा जानु भएर विदेशमा पनि अब नाइट ड्युटी गरिरहनु भएको बेलामा पनि आफ्नो ड्युटीको बावजुद पनि एउटा जस सिस्टमलाई फलोअप गरेर त्यो सिस्टमबाट नै केही बेनिफिट पाइन्छ भनेर अब हामीले अहिले इन्भेस्ट गरेर राख्यो भने पछि त हामीलाई जस अब बुढेसकालको टाइममा त कसैको अन्डरमा बसेर छोरा बुहारीले देला र खाला भने त्यो सिस्टम छैन कि हामीलाई यस्तो बेस्ट सिस्टम दिनुभएको छ कि हाम्रो जिउँदो भगवान् डाक्टर लिम सुजनले मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले हामीले जुन सिस्टम पाइसकेको छ त्यो सिस्टम अन्य कम्पनीमा चाहिँ म आफै पनि मैले नि एमएलएम बिजनेस दुई तिनवटा कम्पनीबाट गरेकै हो, तर मैले एकदम बेस्ट प्लेटफर्म भनेको डिएक्सएनमा पाएको छ। अन्यमा त एउटा मनी गेम हुँदो रहेछ, त्यो मनी गेममा आज आयो भोलि आयो, त्यसपछि जस 10-12 जना मान्छे जोइनिङ गरे, त्यसपछि थोरै पैसा कमाए, हामीलाई चाहिने भनेको भिटामिन एम हो, भिटामिन एम त पक्कै पाइहाल्छ नि भन्ने एउटा सोच हुन्छ सबैमा। भिटामिन एम नपाउने होइन, पाइन्छ पनि, तर थोरै थोरै समयको लागि पाइन्छ। तर डिएक्सएनमा चाहिँ हामीले बुझ्दै अगाडि बढ्दै जानुभयो भने म लगायत सम्पूर्ण ग्रेट सर ग्रेट म्याम सम्पूर्ण डिस्ट्रिब्युटर भर्खरै डिस्ट्रिब्युटर हुनेहरूले सबैजनाको लागि हामी सबैलाई एकै नासले हेरिरहनु भएको छ कि, किनकि एसएलाई छुट्टै प्राइस, डिस्ट्रिब्युटरलाई छुट्टै प्राइस, त्यस्तो छैन कि सबैलाई समान, न त यसमा भेदभाव छ, न त यसमा एजुकेसन जस्तो अब +2 क्लियरको सर्टिफिकेट, एसएलसीको सर्टिफिकेट चाहिएको छ, न त ए जात जाति त्यस्तो भेदभाव त्यसमा छैन, सबैलाई इक्वल मानिरहेको छ। त्यसैले हामीलाई एउटा अपर्च्युनिटी नै जस सेम दिनुभएको छ। त्यसैले अब मैले देख्दा चाहिँ, मैले बुझ्दा चाहिँ मेन धनी व्यक्तिले भन्दा पनि जस यो बिजनेस गर्ने भनेको चाहिँ हामी एउटा गरिब फ्यामिलीबाट निस्केको मान्छेले चाहिँ जस मजाले गर्न सकिन्छ, किनकि धनी मान्छेले त धेरै एकैचोटि धेरै लगानी गरिन्छ अनि एकैचोटि धेरै नाफा खाइन्छ, बट हामी भने त यसमा न त धेरै इन्भेस्ट नै चाहिन्छ, न त यसमा टाइम नै फिक्स चाहिन्छ, न त यसमा बोस नै हुन्छ। आफै मालिक हो, गर्न सक्यो भने हामी आफै मालिक हो। हामी सबैजना एउटा कम्पनीको मालिक बन्ने एउटा हामीलाई अधिकार नै पाइरहेको छ, किनकि 9 नम्बरको डिस्ट्रिब्युटर कोडले त हामीलाई एउटा मालिक भनेर चिन्न सकेको छ। त्यसैले हामीले जुन चिज पाइसकेको छ यो चिजलाई चाहिँ त्यो सबैले सदुपयोग गरेर अगाडि बढ्न सक्यो भने त एक न एक दिन पक्कै पनि हामी डायमन्ड बन्छ नै, हामीले डायमन्ड एचिभ गर्न सकिन्छ नै। त्यसैले हतार नगरिकन वेटिङ गर्दै अगाडि बढ्दै सबैजना सर मिस म्यामहरूले हाम्रो होस्ट एसएसटी तारानाथ सर अनि EST Somprasad Ghimire sir, ST Jeevan Magar sir, उहाँहरूले जसरी नै हामीले पनि धैर्य गर्दै जुनसुकै सेक्टरमा जब गरे पनि हामीले जस बचेको टाइमलाई चाहिँ 1-2 घन्टा, जस 24 घन्टा हुन्छ हामीमा त, तर 24 घन्टामा त हामी 24 घन्टा नै त बिजी हुँदैन।
बट धेरै भए हामी जस अब 9-10 घन्टा हुन्छ, तर बचेको टाइमलाई चाहिँ 1-2 घन्टा डिएक्सनलाई दिएर अन्य टाइम चाहिँ अन्य व्यवसाय हाम्रो धेरै अब देश विदेश हुनेहरूलाई अब विदेशमा हुनेहरूको त धेरै अब ड्युटीतिर हुन्छ, भए पनि हामीले एउटा टाइम स्पेन्ड गरेर त्यो टाइम जस अब हामीले खेर विगतमा चाहिँ खेर गएको समयलाई अब हामीले जस विगतमा त भयो भयो, अब आगामी दिनहरूमा चाहिँ अब हामीले विगतमा गएको समय, विगतमा खेर फालेको पैसालाई चाहिँ अब चाहिँ कसरी युटिलाइज गर्ने भन्ने यसमा सिस्टम छ, त्यो अनुसारले गएको समयलाई पनि सदुपयोग गर्न सकोस् भनेर नै हामीलाई सिओई दातुक डाक्टर लिम सुजेनले नै यस्तो राम्रो सिस्टम बनाइदिनु भएको छ। त्यसैले हामीले अन्य ठाउँमा गएर जस अब एउटा लेडिज म पनि हो या सम्पूर्ण सर्भिस मेम्बर हुन्छ, अब गाउँघरतिर त आफ्नो काम सकेको हुन्छ, काम सकेपछि ए फलानाको बुढी यस्तो, फलानाको बुढी यस्तो उस्तो भन्ने हुन्छ। त्यसरी अरूको कुरा काट्ने भन्दा चाहिँ हामीले डिएक्सनको कुरा काटौँ न, त्यसपछि त हामी पक्कै पनि एकजना नेगेटिभ होला, दसौँजना दिदीबहिनीहरू आमाहरू भेटघाट गरिसकेपछि ए फलानाको बुढी त यस्तो रहेछ उस्तो रहेछ भन्ने हुन्छ। हो त्यतिखेर चाहिँ बरु डिएक्सन ए फलाना त बरु डिएक्सनमा यस्तो राम्रो गरेर रहेछ, हामी पनि केही गरौँ न भनेर एकले अर्कालाई हौसला दियो भने पक्कै पनि 9-10 जनाको रूपमा 9-10 जनाले सुन्छ भने छैन, एकजनाले त पोजिटिभ पक्कै हुन्छ नै। त्यसैले अन्य कुरामा टाइम खेर फाल्नुभन्दा त डिएक्सनलाई टाइम जस बचेको टाइम 5 मिनट 10 मिनट जति बचेको छ त्यो टाइमलाई चाहिँ अन्य ठाउँमा फाल्नुभन्दा चाहिँ हामीले डिएक्सनको बारेमा बोलेर हामी जतिखेर नि डिएक्सनको कुरा गर्ने, डिएक्सनै खाने, हामीलाई त्यहाँ के चाहिँ छैन र, सबै चिज छ, त्यसमा हेल्थ पनि छ। अब वेल्थ कमाउन चाहनेहरूको लागि त छ, पैसा छ भने किनेर खाने, छैन भने गरी खानको लागि त पक्कै दिइरहेको नै छ। पैसा हुनेले त पक्कै पनि त्यो बिजनेस गर्नुपर्छ भन्ने छैन कि हेल्थ अब घर बनाएको हुन्छ, घरको जग नै बलियो छैन भने त त्यो घर बनाएर मात्र के गर्नु, जग हल्लिने छ भने त अब छिटै भत्किहाल्छ। त्यसैले शरीर त छ नि, तर त्यो शरीरलाई पनि मजाले मजबुत गर्न सक्यो भने, शरीरलाई पनि बलियो पार्न सक्यो भने त पक्कै पनि पैसा त कमाउन सकिहाल्छ हामीले। त्यसैले हेल्थलाई नै एकदम फोकस दिएर र अब अन्य ठाउँमा खेर फालेको समय चाहिँ अब डिएक्सनलाई युटिलाइज गर्यो भने पक्कै पनि हामी सक्सेस एक न एक दिन हाम्रो तारानाथ सर मात्र होइन, एसटी सोमप्रसाद घिमिरे सर मात्र होइन, अन्य सर मिस म्यामहरू मात्र होइन, हामी पनि हुन्छ नै भन्ने एउटा सोच लिएर ए फलानाले त यस्तो गर्नुभएछ मैले त नसक्ने होला, त्यस्तो होइन कि हामीमा चाहिँ उहाँले त गर्न सक्यो भने त उहाँ त ड्युटी गरेर अरूको ठाउँमा अरूको अन्डरमा बसेर ड्युटी गरेर पनि यस्तो बचेको टाइमलाई युटिलाइज गरेर यस्तो गर्न सकेको छ भने त हामीले नि पक्कै गर्न सकिन्छ नि भन्ने एउटा आँट लिएर अगाडि बढ्न सक्यो भने यस we can do भनेर अगाडि बढ्नुपर्छ। पक्कै पनि हामीले सकिन्छ नै, आत्तिनु हुँदैन। भर्खर नेपालमा पनि भर्खर सिस्टम आइरहेछ, त्यसैले त्यो सिस्टमलाई अगाडि फलोअप गरेर अगाडि बढ्नुपर्छ। एक न एक दिन पक्कै पनि हामी सबैजना सगरमाथा चढ्न सफल हुन्छ नै। त्यसैले धैर्य गर्दै अगाडि बढ्दै जानुहोला सम्पूर्ण ग्रेट सर ग्रेट म्यामहरू। मैले धेरै बोलेँ, धेरै शब्दहरू बोलेँ। मैले बोलेको शब्द जुन शब्द चाहिँ तपाईँहरूलाई मन परेको छ त्यो शब्द मात्र राख्नुहोला र मैले बोलेको शब्द हजुरहरूलाई मन नपरेको शब्द चाहिँ मलाई नै रिटर्न गर्नुहोला भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much. Happy good morning DXN sir. So much. सम्पूर्ण ग्रेट सर ग्रेट म्यामहरूलाई सरी नै भन्न चाहन्छु, किनकि मेरो नेटको एकदम प्रब्लम भइरहन्छ नै यता, प्लस एउटा नेट सबैजनाले चलाइरहेको हुन्छ, त्यसैले एकदम स्लो हुन्छ, त्यही कारण हो। र सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हाम्रो एकदम हामीलाई यस संसारमा एउटा चमत्कारी जडीबुटीको पुरा एजेन्ट, मूल एजेन्ट लिएर नारा लाएर हिँड्नको लागि एकदम गुड एन्ड बेस्ट प्लेटफर्मको सिस्टम ल्याइदिनु भएको छ हाम्रो सिओई दातुक डाक्टर लिम सेजिन। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि उहाँलाई हामीले जति नै धन्यवाद दिए नि उहाँलाई धन्यवादको कमी नै हुन्छ, किनकि उहाँको सङ्घर्ष मेहनतले नै हामी सबै नेपालीलाई, नेपाली मात्र नभएर विश्वभरि छरिएर रहनुभएको देश विदेश धेरै अब 200 प्लस कन्ट्रीहरूलाई चाहिँ अब एउटै छातामुनि राखेर चाहिँ एउटै सिस्टममा हिँड्नको लागि सबैजनालाई एउटै फ्यामिली बनाएर जस हामी पूर्व पश्चिम मेची महाकाली सम्पूर्ण ग्रेट सर ग्रेट म्याम आम जनतालाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ जस अब एउटा छातामुनि राखेर बिजनेस गर्ने एउटा अपर्च्युनिटी दिनुभएको छ, बिजनेस पार्टनर बनाइदिनु भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज खासै त्यति धेरै बोल्ने र त्यस्तो जस धेरै मेरो कुनै
Hello everyone, happy good morning DXN to all.
तयारी त खासै थिएन, भए पनि मैले जानेसम्म मैले बुझेसम्म केही कुराहरू मोटिभेसनल टाइप, प्रायः म मोटिभेसनल टाइपकै भनेको हुन्छ, त्यसैले मोटिभेसनल टाइपले नै हजुरहरूको माझ केही कुरा मैले बुझेको कुरा चाहिँ हजुरहरूको माझ सेयरिङ गर्न चाहन्छु।
उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ।
र साथसाथै
Thank you so much everyone.
हरेक कुरामा नै हामी सबै कुरालाई अब निहालेर हेर्नुपर्ने, बुझ्नुपर्ने।